हेलो गाइस है, हामी चाहिँ टिका लाएर है चौरास्तातिर गइरहेका छौँ है। म र मेरो वाइफ। हेलो भनिदेऊ बेबी।
Hello guys.
चौरास्ता जाने बाटो है यो चाहिँ। हामी चौरास्तामा दसैँको टिका लाएर आपा आमाकोबाट है जाँदैछौँ हामी दुईजना, me and my beautiful wifey. Hello भनिदियो फेरि एकपल्ट।
Hello guys.
नमस्ते है, ह्याप्पी दसैँ सबैजनालाई।
नमस्ते everyone. By the way, happy Dashain to all है।
यस, सिधा ग्लेनेरी आइपुग्यो है। यो चाहिँ ग्लेनेरी है गाइस।
ग्लेनेरी।
अब फोटो खिचेको ब्याकग्राउन्डमा देख्छ नि यो होप लेखेको, यही जग्गा हो। तपाईँहरू पनि आएर यहाँ फोटो खिच्नु सक्नुहुन्छ। यहाँ फोटो खिच्ने यहाँ बसिरहेको छ मान्छेहरू लाइनमा है। यहाँ केएफसी आउनु पऱ्यो भने यहाँ माथि छ केएफसी हो।
यहाँ डोमिनोस।
यहाँ डोमिनोस छ। वेटहरू नाप्नु पऱ्यो भने यता छ वेट नाप्ने। अन्त बाई the way guys, हिजोको जस्तो चाहिँ आज त्यस्तो भिड चाहिँ छैन है। आज चाहिँ अलिक कम्ती। अब सबैजना टिका लाउनुमा जान्छ नि त आज त होइन, सबैजना सपिङ हो, अब टिकाहरू लाउनु, टिका थाप्नु।
आज त सबै सपिङ्सहरू भएर है।
सो हामी चाहिँ लगाइसक्यो। बाई the way आज हामी काम पनि जाँदैन है। अन्त हामी बेलुका पनि रावण जलाउँछ आज होइन, रावण जलाउँछ तर जिडिएनएस ग्राउन्डमा है।
अँ, रावण जलाउँछ।
अनि त्यहाँ रावण जलाएको पनि हामी भिडियो बनाउने छौँ, हामी योमै एड गरेर चाहिँ हाल्नेछौँ है। हजुरहरूले हाम्रो भिडियोज मन पराइदिनुहुन्छ भन्ने आश राख्दछौँ।
अँ।
अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला, हामीलाई सपोर्ट गर्नु। Once again happy Dashain to you all.
बड़बड़ करती जी तो। हाँ, दो ठो घास का टुकड़ा नहीं दे सकती है।
धोतीबाट निकाल
तो खाली नियम ही तो करना है।
नेपाली छैन फोकस नेपाली होला। अब चौरास्ता आइपुग्न आँट्यो है, आइसक्यो भन्दा हुन्छ है। स्वागतम लेखिरहेको छ माथि हो। अनि हजुरहरूको दसैँ चाहिँ कस्तो भयो है, कमेन्ट गरिदिनु होला है।
अँ, हो नि। के कस्तो भयो है।
लु गाइस, चौरास्ता आइपुग्यो है, यस्तो छ। यहाँको पनि देखाइदिइराख न उयो सेतो यता है। चौरास्तामा चाहिँ एउटा स्पेसल कुरा चाहिँ के हेर्नु पाउँछ भने मङ्किजहरू है।
अनि
यो चौरास्ता है आइपुग्यो हामी।
आज चाहिँ चौरस्ता चाहिँ अलिक भिडै रहेछ दिउँसो पनि। अन्त गाइस, हामी अहिले यो भिडियोमा एड गर्छ है रावण जलाएको, तर जिडिएनएस ग्राउन्डमा हामी गयो भने है जाने प्लानिङ चाहिँ छ, but let's see because no we can be sure about the future है।
हो नि।
के हुन्छ हुन्छ निकै छैन है, प्लानिङ चाहिँ छ। चौरस्ताको स्टेज त यो यस्तो बनाएको छ अहिले। मेबी कति मिनट, 5 मिनट जस्तो भएछ है।
सक्यो क्या हो है?
अहिले बेलुका हुन्छ नि, मान्छे पुरा हुन्छ आज। फुलपातीको दिन अस्ति चाहिँ एकदमै रमाइलो भएको थियो है। योहरू चौरस्ता भरेको थियो, टेक्ने जग्गा नभएको है। अनि त्यो भिडियो पनि मैले हालिरहेको छु गाइस, त्यो फुलपाती सेलिब्रेसन इन दार्जिलिङ 2025 भनेर है, 18 मिनटको भिडियो छ। त्यो पनि अब तपाईँलाई हेर्नु मन लाग्यो भने हेरिदिनुहोस् होला। त्योमा चाहिँ डान्सहरू गरेको छ हाम्रो नेपाली दिदीबहिनीहरूले, दाजुभाइ सबैजनाले है। हाम्रो भानुभक्त आचार्यको स्ट्याचु यहाँ छ, हाम्रो आदि कवि भानुभक्त आचार्यको। एक माल रोड घुम्ने बेबी?
Mall Road? Where?
यस्तो
No, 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 no.
जाउँ घुम्ने भयो अन्त अपलोड गरिदिइहालिदिउँ न अन्त। अन्त एउटा हालिदिइहाल्यौँ न। दाजुभाइ हो कि मामा? ए परसम्म जाउँ न अन्त, ल माथि जाउँ न ल। अनि गाइस, अस्ति फुलपातीको भिडियो हेर्नुहुन्छ भने चाहिँ है मेरो युट्युबमा हेर्नु होला। मैले 18 मिनट
हाम्रो युट्युब च्यानलमा हामीले अपलोड गरेको छ है। You can
upload गरेको छ त्यो उयो फुलपाती सेलिब्रेसन इन दार्जिलिङ भनेर चाहिँ हालेको छु है।
हामीले भिडियो हालेको छ है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले हाम्रो अनलाइन युट्युब च्यानल, अब युट्युब च्यानल है बेबी।
हेर्नु सक्नुहुन्छ है। हो, यो भिडियोको चाहिँ टाइटल हुन्छ है दसैँ सेलिब्रेसन इन दार्जिलिङ चौरस्ता है।
यहाँ
यहाँ बसौँ है, यतै बसौँ।
कता बस्ने? यहाँ बस्छौँ है।
10 मिनट भयो भने हालिदिउँ ल। अन्त गाइस, हजुरहरूको पनि राम्रै भयो होला दसैँ है,
तपाईँहरूको कस्तो चल्यो है, कस्तो भयो तपाईँहरूको दसैँ, के कस्तो भयो भन्नु सक्नुहुन्छ।
भनिदिनु होला है कमेन्टमा।
हाम्रो पनि एकदम ठिकठाकै भयो है।
त्यो पनि हुँदो रहेछ नि त,
How did you know?
देखेँ नि त त्यहाँ अप्सन। यस्तो छ है, यहाँ चौरस्तामा चाहिँ भिडै छ आज है।
मलाई चौरस्तामा नि आएर साडी लगाएर आउनु मन छ एक दिन।
बेसी साडी लगाएर एउटा यस्तो थम्बनेलको लागि टक्क यता टाढो यो है अलिक एकछिन बास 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 बास।
यस्तो
आज हामीले रावण जलाएको पनि तल जिटिएनएसमा है। हाम्रो प्लानिङ चाहिँ छ गाइस, अब हामीले हाल्नु सक्छ है। अनि यो चाहिँ हामी 10 मिनट भिडियो खालि बनाएको है। हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि। सो सबैजनालाई फेरि पनि एकपल्ट ह्याप्पी दसैँ सबैजना है, आमा आप्पा दाजुभाइ दिदीबहिनी सबैजनालाई।
ह्याप्पी दसैँ है हाम्रोबाट बहिनी।
अहिले यो गीतको ब्याकग्राउन्ड पनि उयो पो हुन्छ त, फेरि कपिराइटमा पो आउँछ। एकछिन एकछिन एकछिन, 10 मिनट हुन आँट्यो। बस, thank you guys.